राजा भनेको राजा हुन्छ, पृथ्वीनारायण शाह जस्ता राजा, अरू राजा होइन। नेपालमा चाहे जुनसुकै व्यवस्था होस्, चाहे जुनसुकै दलको चाहिँ शासन होस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको संविधानको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। अहिले हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र स्वाभिमानी नेपाली भन्ने जुन अवसर कसले दियो त? पृथ्वीनारायण शाहबाट दियो। त्यहाँ यो रहने थियो।
होइन भने आज नेपाल भन्ने स्थिति हुन्थेन।
यो त बिहार र चाहिँ नि युपीको एउटा अङ्ग जस्तो हुन्थ्यो। हामी त्रिरङ्गा झन्डा मुन्तिर जनगण मन भनेर भन्थ्यौँ।
माथि
पृथ्वीनारायण शाह भनेको यस्तो खुनी हमलाकार हो यो भने लिम्बू राई लिम्बूका केटाकेटीलाई ढिकीको खाल्टोमा राखेर माथि चाहिँ ढिकीको मुसलले थिचेर टाउको थिचेर मारे भन्ने लिम्बू भाषामा लिम्बू लिपिमा लेखेको कागज अहिले ब्रिटिस लाइब्रेरीमा छ। त्यहाँ चोर डाँका साइँदुवा भनेर नाकको टुप्पो टुप्पोमा चिन्ह लगाइदिए भनेर एउटा भोटेलाई नाक काट्न लागेको रहेछ। ऊ त बडा उत्साहित भएर नाकको फेदैसम्म काटेछ। र चिनले नेपालको त्यो गुण मान्नुपर्छ। चीन अहिलेसम्म थाहै भएको कसको कारणले? नेपालको कारणले, पृथ्वीनारायण शाहको कारणले। मलाई चाहिँ सलाम गर्दा जुत्ता खोलेर सलाम गर्नु, त्यो गोर्खेलाई सलाम गर्दा जुत्तै नफुकालिकन सलाम गर्नु भनेर षड्यन्त्र गरेको रहेछ। त्यसै गरे आफ्ना चाहिँ जेठानले।
मकवानपुरका
त्यसपछि चाहिँ जेठानलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गरे सेनाले, सिपाहीले। पृथ्वीनारायण शाहलाई सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गरेपछि यतै सिधै जेसुकै होस् भनेर ती सेनाले चट्टाचट काटेर अनि उनले कुलेलाई पनि ठोक्यो। जनताद्वारा राजा अवध्य छन्, जनताले राजा मार्न हुँदैन भन्थ्यो। राजा नमारिकन, राजा नमरिकन, राजा नभागिकन लडाइँ जितिँदैन। तर राजालाई मार्नलाई राजै चाहिन्छ। जनताद्वारा राजा अवध्य छन्, राजा मार्न हुँदैन भन्थ्यो। कस्तो होला नेपाली संस्कृति? आर्य मर्यादा भनेको यो हो। नीति बाहुनको, नेतृत्व क्षेत्री ठकुरीको, लड्ने त सबै मगर र गुरुङ त छ। माओत्सेतुङको नौलो जनवादी अर्थनीतिको प्रेरणाको स्रोत अनि सांस्कृतिक क्रान्तिको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। अङ्ग्रेजले प्रयोग गरेको माओवादीलाई त्यो भन्न सक्न पर्यो। माओवादीदेखि डराएर हुँदैन। अङ्ग्रेजले प्रयोग गर्यो माओवादीलाई पृथ्वीनारायण शाहको टाउको फुटाल्ने र शाली तोड्ने अङ्ग्रेजले प्रयोग गरेको छ। राजनीतिमा चाहिँ नि धर्म हुँदैन। राजनीति भनेको बाउलाई मारेर छोरा राजा हुने, दाइलाई मारेर भाइ राजा हुने, भाइलाई मारेर दाइ राजा हुने, राजनीति भनेको त्यस्तो।
अहिलेको पुस्ताले पृथ्वीनारायण शाहलाई सम्झिन त सम्झिन्छ, तर समग्र राज्यले जसरी सम्झिनु पर्ने हो अथवा हामी सम्पूर्ण नेपालीले जसरी सम्झिनु पर्ने हो त्यो खण्डीकरण भएको देखिन्छ। बडामारा धीराज पृथ्वीनारायण शाहलाई 300औं जन्म जयन्ती मनाइरहँदा हामीले कसरी सम्झिने, यो पुस्ताले बडामारा धीराजलाई कसरी सम्झने, मैले यहाँबाट सुरु गरेँ।
अब अहिले नेपालमा सङ्घीयता आएको छ, गणतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता कायम भएको छ र यो गणतन्त्र नेपालको सरकारले पनि तथा मन्त्रीमण्डलले पुस 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर निर्णय गरेको छ। तर अब टाउको नभएको मान्छे मुर्कट्टा हुन्छ, टाउको नभएको मान्छे मुर्कट्टा। त्यस कारणले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मात्रै होइन, श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हुनुपर्छ। अनि त्यहाँ श्री 5 राख्नलाई किन कन्जुसाइ गर्ने, एउटा कुरो थियो। अनि अब पृथ्वीनारायण शाहलाई हेर्ने हाम्रो दृष्टिकोण के हो? पृथ्वीनारायण शाहका सन्तानको क्रियाकलाप हेरेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन र केवल नेपालको सन्दर्भलाई लिएर मात्रै पनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। अहिले ग्लोबलाइजेसन भन्छ, विश्वव्यापी भूमण्डलीकरण, विश्व राजनीतिको परिप्रेक्ष्यमा अनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ। केवल चाहिँ नेपालको बारेमा मात्रै सन्दर्भलाई लिएर होइन। त्यतिखेर विश्व राजनीति के थियो भन्दाखेरि विशाल चीनका बादशाहले आफूलाई आकाशसम्मका बादशाह, आकाश भने सर्वव्यापक त्यस्तो बादशाह, तर अफिममा ढलेर ढुनमुनिएर झुम शराबी झुमको अवस्थामा थियो।
अनि कुनै बेलाको तिब्बत सञ्चङगम्पोको पालामा उदय भयो त नेपाल र चीनको बिचमा। नेपालका राजाले पनि डराएर छोडिदिए, विशाल चीनका राजाले पनि डराएर छोडिदिए, तिब्बतलाई छोडिदिएर रिझायो।
तिब्बतसँग।
तर त्यो चाहिँ तिब्बतलाई स्वतन्त्र भन्छन्, त्यो स्वतन्त्र थिएन। किनभने जुन मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो राज्य स्वतन्त्र हुन सक्दैन। काठमाडौँ, भक्तपुर, पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे। पछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेपछि पृथ्वीनारायण शाहले टक छापेर पठायो। जसको स्वतन्त्र मुद्रै छैन त्यो त्यस्तो राज्य हुन्छ। सञ्चङगम्पोको पालाको दबदबा मचाएको तिब्बत पनि त्यो अवस्थामा थियो। र अमेरिका भर्खर भर्खर विकसित अवस्थामा थियो। हाम्रो नेपालको राष्ट्रिय झन्डा 1600 वर्ष पुरानो, किनभने मानदेवको मानक मुद्रामा एकातिर एउटा सिंह अनि त्रिपताका युक्त दुईटा झन्डा, त्रिकोणात्मक दुई पताका युक्त, त्रिकोणात्मक दुई पताका युक्त झन्डा मानक मुद्रामा अङ्कित गरिएको छ। मानदेवको समय इस्वी 5औं शताब्दी भन्दा आजभन्दा 1600 वर्ष अगाडिको यति लामो इतिहास। अमेरिका त हिजो अस्तिको। र भारतमा अघि आचार्य विष्णुगुप्त चाणक्यले स्थापना गरेको चक्रवर्ती राज्य, चक्रवर्ती साम्राज्य चन्द्रगुप्त मौर्यको पालाको, त्यसको अवसान भइसकेको थियो। मुगल शासन पतनको अवस्थामा थियो। तर अब त्यहाँ चाहिँ अङ्ग्रेजहरूको वर्चस्व कायम हुँदै थियो। र अङ्ग्रेजहरूले के नीति लिन्थे भन्दाखेरि हिन्दू सामाजिक व्यवस्थाले थिचिएका, मिचिएका अवहेलित व्यक्तिहरू जसलाई अछुत भनिन्थे तिनीहरूलाई हात लिने। जस्तो मान्छेलाई कुष्ठरोग भयो भने त्यो महारोग, श्रीमती श्रीमान छोराछोरी जसलाई भयो भने घरबाट गाउँबाट बाहिर निकालिदिने, तर त्यसलाई पनि स्याहार सुसार गर्ने, त्यसरी मान्छेको मन पनि जित्ने, धर्म पनि प्रचार गर्ने, अनि आर्थिक अवस्थामा पिल्सिएकाहरूलाई ए यसो गर्न नि पर्दैन, यसो गर्न नि पर्दैन, केही गर्न प्रभु यीशुको शरणमा जाऊ भनिदिएपछि संस्कार संस्कृति केही पनि गर्न परेन, धन सम्पत्ति खर्च गर्न पनि परेन, त्यस्तो सजिलो बाटोको प्रचार गर्दै हिँडेको थियो डढेलो जस्तो। अनि अङ्ग्रेजको चाहिँ नि उद्देश्य के थियो भने उनीहरूको टार्गेट नेपाल र तिब्बत होइन चीनसँग थियो। अहिले पनि अमेरिकाले चीनलाई कसरी ध्वस्त बनाउने त चारैतिरबाट घेरेर भन्ने छ नि। अमेरिकाले कहाँबाट सिक्यो? त्यो ब्रिटिससँग सिकेको। अहिले अमेरिकाको चाहिँ टक्कर आयो, त्यो चाहिँ नि अहिले अमेरिकाले चाहिँ नि चीनलाई जुन टक्कर लिएको छ चारैतिरबाट घेर्ने, त्यस्तै त्यतिखेरको ब्रिटिसले नेपाल र चाहिँ तिब्बत बाटो भारत खाने अनि नेपाल र तिब्बतको बाटोबाट चीनलाई हान्ने, उनीहरूको ग्रान्ड डिजाइन त्यो अवस्था थियो।
इस्ट इन्डिया कम्पनी जसरी आएको थियो ऊ त्यसरी यहाँ आउन चाहन्छ।
अनि पृथ्वीनारायण शाहका समयमा अनि नेपाल 54 टुक्रामा विभाजित थियो। ऊ त डढेलो आएको छ,
ए त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि नेपाल विशाल नेपाल थियो,
54 टुक्रामा विभाजित थियो।
त्योभन्दा अगाडि पनि नेपाल भनेर।
त्योभन्दा चाहिँ अगाडि जस्तो भारतका गुप्त सम्राट समुद्रगुप्तको प्रयाग भनेको इलाहाबादमा एउटा अभिलेख पाइएको छ। उसले आफ्नो उत्तरवर्ती अनि सिमानाका छिमेकी राष्ट्रहरूको सूची दिएको छ त्यहाँ। समुद्रगुप्तको प्रयाग अभिलेखमा के भन्छ भने समतट डवाक कामरूप नेपाल करित्रिपुरादि प्रत्यन्त नृपति भी भन्छ। कामरूप भनेको आसाम, करित्रिपुर भनेको कुमाऊको बिचको नेपाल भनेपछि त इस्वी 4औं शताब्दीमा नेपाल त अहिलेको जत्रै थियो,
हजुर, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि।
धेरै अगाडि, अघि लिच्छवी कालमा।
हजुर
तर पछि त्यो त चाहिँ 54 टुक्रामा विभाजित भयो। 54 टुक्रामा विभाजित भएको कुनै एउटा टुक्राले त्यो अङ्ग्रेजको डढेलोलाई रोक्न सक्छ, छेक्न सक्छ? त्यो सम्भव थिएन। र मान्छेको भाग्यमा पनि लेखेको हुनुपर्छ, दैवले पनि उसलाई वरदान दिएको हुनुपर्छ।
हजुर,
नत्र भने पृथ्वीनारायण शाह त्यो 20-22 वर्षको त्यो अल्लारे ठिटो, 20-22 वर्षको अल्लारे ठिटो।
उसको नेतृत्व हो नि त। फेरि त्यो गरिब, गोर्खा भनेको गरिब, 12,000 रुपियाँ नपाएर काशी जाने खर्च नपाएर फिटी फिटी परेको, खर्च नपर्छ काशी जानुपर्छ भन्ने उखान पृथ्वीनारायण शाहको पालादेखि भयो। अब मकवानपुर कस्तो थियो भन्दाखेरि अहिले मधेस हमारा है भन्छन् मधेसले दाजुभाइहरूले, तर 12 पर्सा रौतहट महोत्तरी त्यो सबै मकवानपुरको प्रगन्ना, 12 पर्सा रौतहट महोत्तरी त्यो चाहिँ मकवानपुरको प्रगन्ना धनी,
पृथ्वीनारायणको ससुराली त्यहीँ परेको।
ससुराली त्यस्तो धनी, त्यो गोर्खा चाहिँ नि 12,000 रुपियाँ पनि नपाउने। अब यहाँका चाहिँ काठमाडौँ भक्तपुर पाटनका चाहिँ नि मल्लराजाहरू सन्धि गर्न पऱ्यो भने पचासौँ हजार लेनदेन गर्ने, त्यसको व्यवहार तामा पत्र होइन सुवर्ण पत्रमा लेखेर मुलचोकको दलानमा टाङ्ने, यता धनी।
त्यो गोर्खा राज्य गरिब हुनुको कारण त्यहाँ व्यापार बिजनेस केही नहुने अथवा त्यो अलि पहाडको ठाउँ भएको हुनाले हो कि त्यहाँका जनताहरू गरिबै थिए?
अनि व्यापारको चाहिँ आय स्रोत थिएन, किनभने मकवानपुरको त्यत्रो मधेस थियो, मुगलसँगको व्यापार, पर्वतको उता पाल्पासँग र मुस्ताङसँग सम्बन्ध, काठमाडौँ उपत्यका त कुती केरुङको चाहिँ भोटको व्यापार समृद्ध। अब गोर्खाको मधेस पनि थिएन, भोट पनि थिएन, अनि गरिब भए।
अनि त्यस्तो गरिब ठाउँका राजा पृथ्वीनारायण शाह आफै पनि गरिब, तपाईँले 12,000 रुपियाँ उठाउन नसकेको, विषय नगरजीले पैसा उठाउने सल्लाह दिएर हतियार किन्न बनारस गएको त मसँग यस अगाडिको कुरामा तपाईँले गर्नुभएको थियो नेपाल एकीकरणको इतिहासको बारेमा। त्यो पृथ्वीनारायण शाह द्रव्य शाहका सन्तान, पृथ्वीनारायण शाह नरभूपाल शाहका छोरा, त्यो द्रव्य शाह, नरभूपाल शाह, राम शाह, उहाँहरूलाई चाहिँ यो भावना चाहिँ प्रकट भएन, यो सन्देश आएन उहाँहरूलाई चाहिँ नेपाल एकीकरण गर्नुपर्छ, 54 टुक्रामा भएको नेपाल एकीकरण। पृथ्वीनारायण शाहलाई नै अब नेपाल एकीकरणको अभियान थाल्नुपर्छ भन्ने त्यो कसरी किन आयो?
होइन, पृथ्वीनारायण शाहले इतिहास पढेका थिए। हामी इतिहास किन पढ्छौँ त? अघिका पुर्खाले के गल्ती गर्यो, के राम्रो गर्यो, गल्ती गरेको रहेछ भने त्यो गल्तीलाई नदोहोऱ्याउने, राम्रो काम गरेको रहेछ त्यो राम्रो कामलाई आफूले सिको गर्ने। अहिले मैले राजा राम शाहले बाँधेको थिति पनि देखेँ, राजा महेन्द्र मल्लले बाँधेको थिति पनि देखेँ भन्छ नि त।
हो,
उसले इतिहास पढेको थियो। र अब पृथ्वीनारायण शाह त्यो 20-22 वर्षको अल्लारे ठिटोले कसरी नेपालको एकीकरण गर्न सक्यो भन्दाखेरि ह्याउ नभएका मान्छेहरू व्यवहार पऱ्यो भने त्यो डिप्रेसन, ह्युमिलेसन, फ्रस्ट्रेसन हुन्छ, त्यो कोल्याप्स भइहाल्छ। ह्याउ भएका मान्छेलाई पिर पर्नुपर्छ, व्यवहार पर्नुपर्छ, समस्या पर्नुपर्छ, म भन्दैछु।
के थियो पीर पृथ्वीनारायण शाह?
अनि त्यो भयो भनेदेखि उसको महत्त्वाकाङ्क्षा बढ्छ। अब पिर त द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह। द्रव्य शाह कस्तो? शरीरको मोटो घाटो, बुद्धिशुद्धि केही पनि नभएको। अनि उसको आमाले हेर कान्छा, तिम्रो बुद्धिशुद्धि केही पनि छैन, जियाको चाहिँ नि भद्दा, गोठामा बसेर चाहिँ दुध दही खाएर बस भन्थ्यो। राजकुमारलाई चाहिँ नि गोठामा गएर बस्न जा भनेको त अवहेलना भयो नि त, हो कि होइन? भनेपछि गोठामा गएर त बसे। उसमा ओहो, अरूको भएदेखि त कोल्याप्स भइहाल्थ्यो, म त गोठामा बस्ने होइन भने गोरखनाथले पनि आशीर्वाद दियो भन्ने छ। तर गणेश पाण्डे र नारायण आर्यालले गोठामा बसेको गोठालो द्रव्य शाहलाई ट्याप्प टिपेर ल्याएर गोर्खाको राजा बनाइदिए। रणनीति बाहुनको। त्यसपछि अघिको अवस्था कस्तो थियो भने अरू दुनियाँ चाहिँ नि वल्लो राज्यको मान्छे पल्लो राज्यमा जान नहुने, पक्डने शत्रु राज्य भयो नि त, वल्लो डाँडा पल्लो डाँडा। तर बाहुनलाई जोगीलाई भिसा फ्री, जहाँ गए पनि पाउने।
विश्वव्यापी अहिले जो रातो पासपोर्ट बोकेर गए जस्तो रातो पासपोर्टधारी
हो रातो पास बाहुन र जोगी अनि चाहिँ नि जहाँ पनि निर्भय रूपले अनि त्यहाँबाट घुम्न पाउने। अनि बाहुन र जोगीको कुरो यो दरबारको छुस्की ऊ त्यो दरबारमा लगेर लगायो, त्यो दरबारको छुस्की यो दरबारमा लगेर लगायो। अहिले लडाउनु पर्ने त्यही बाहुन र जोगीले, मिलाउनु पर्ने त्यही बाहुन र जोगीले, राजकुमारहरूको दुलै खोज्ने, राजकुमारीहरूको दुलाहा खोज्ने काम पनि बाहुन र जोगीले गर्थे। अनि पर्वतको राजा नारायण मल्ल, त्यो मुकुन्द सेनको ज्वाइँ, अनि नारायण मल्लको चाहिँ छोरो राजमल्ल पाल्पाको।
मुकुन्द सेन भने पाल्पाका राजा।
अनि राजमल्लको चाहिँ छोरी चाहिँ बिहा गर्ने भनेर आँटेको रहेछ, बाहुनहरूले छिनाएको रहेछन्। यहाँबाट जन्तीको अब पर्वत त उता पाल्पासँगको सम्बन्ध, मुस्ताङसँगको सम्बन्ध, भोट पनि छ, मधेस पनि छ, मिठो खाने मसिनो लाउने। गोर्खाली बिचरा च्याङ्गा पाङ्गा लगाएर चाहिँ उता सुकिलो मुकिलो, यहाँको चाहिँ नि अब च्याङ्गा पाङ्गा लाएर चाहिँ गएको छ। अहिले हामी गाउँतिर चाहिँ कुनै जन्ती आयो भने को को आएको छ, फलाना फलाना आएको छ,
कस्तो लागेको छ?
फलाना फलाना आएको छ भनेपछि ए राम्रोसँग मेजबानी दिए है भन्छ नि, ए ठिकै ठिकै छ, उसो भने ठिकै छ भने जस्तो मेजबानी पनि राम्रो दिएन, दुलै नै दिएन, मेजबानी पनि दिएन, दुलै पनि दिएन, कस्तो आपत पर्यो। त्यसपछि राजमल्लले, राजमल्ल भनेको महत्त्वाकांक्षी, आफ्नो बा नारायण मल्ल छँदा छँदै पर्वतका राजा भएका थिए उनी। अनि नारायण मल्ल त गलकोटतिर गएर बसेका थिए। अनि उसले यसरी हुँदैन भनेर उता मुसिकोटतिरको एउटा चाहिँ भान्जी टुरी हो कि सानो निमोखा पालेर राखेर चाहिँ यसलाई लिएर जाऊ बाबु भने रामशाहलाई कत्रो बेइज्जत भएर आयो। अनि रामशाहले पख्लास भन्ने लिएर अनि चाहिँ नि बाहुनहरू जान्ने छन्, खसहरू लड्न जानेका छन् तर व्यापार गर्न जान्दैन। अनि सिद्धि नरसिंह मल्ल, ललितपुरको राजा सिद्धि नरसिंह मल्लसँग मित लाएर अनि नेवार व्यापारीहरूलाई गोर्खामा ल्याए। अनि बुढी गण्डकीको चाहिँ किनारै किनारैको भोटसँगको व्यापार गर्ने बाटो पनि खुलायो। अनि एउटा थिति पनि बाँधे, समृद्ध बनायो। द्रव्य शाहले जग राख्यो, रामशाहले त्यसलाई व्यवस्थित बनायो। अनि मकवानपुर चाहिँ छोरी मायाको बिहा गर्यो। त्यतिखेर त सानो 8 वरी कन्या बिहा गर्ने, अनि बिहा गर्यो दुलैलाई त्यहीँ छोड्ने। त्यो 8 वर्षको केटी ल्याएर के काम त? अनि केटी चाहिँ 14-15 वर्षको अलि समर्थ भएपछि द्विरागमन, मधेसतिर अहिले पनि गौना भन्छ नि, अनि छोरी दुलै लिन जाने। दुलै लिन जाँदाखेरि अब त्यो गोर्खाली त्यस्तै नै बिचरा च्याङ्गा पाङ्गा लगाउने, मकवानपुर 12 वर्ष रौतहट महोत्तरी त्यत्रो प्रगन्न सुकिलो मुकिलो लगाउने, मिठो मसिनो खाने। पृथ्वीनारायण शाहको छाँट हेर्दाखेरि नै आफ्ना कटुवालहरूलाई मलाई चाहिँ सलाम गर्दा जुत्ता खोलेर सलाम गर्नु, त्यो गोर्खेलाई सलाम गर्दा जुत्तै नफुकालिकन सलाम गर्नु भनेर षड्यन्त्र गरेको छ। त्यसै गरे आफ्ना चाहिँ जेठानले।
मकवानपुरका
त्यसपछि चाहिँ जेठानलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गरे सेनाले, सिपाहीले। पृथ्वीनारायण शाहलाई सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गरेपछि यतै स्थिति जेसुकै होस् भनेर ती सेनाले चट्टाचट काटेर अनि उनले कुलेलाई पनि ठोक्यो पृथ्वीनारायण शाह।
पृथ्वीनारायणले
अनि चाहिँ नि नेपालका राजा भनेको काठमाडौँ भक्तपुर पाटनका राजाले चिन्छन् र पक्रन्छ भनेर स्याखु भनेको घुमराडी ओढेर रातारात गरेर अझै चन्द्रागिरीको डाँडामा आइपुगे। अनि भानु आर्याल र कुलानन्द ढकाल दुईवटा ज्योतिषी, त्यतिखेर त चाहिँ नि ज्योतिषीले सायद नहेराइकन त फिटिका कामै गर्दैनथे। अनि त्यहाँ आएर सास फेरे। अनि नेपाल कुन हो भनेर सोद्धाखेरि त्यो काठमाडौँ, त्यो भादगाउँ, त्यो पाटन
ए चन्द्रगिरीको डाँडोबाटै हेरे।
डाँडोबाट देखाए दुईवटा बाहुनले। राजाले उता काठमाडौँ भक्तपुर पाटन हेर्छ, दुईवटा बाहुनले राजाको मुख हेर्छ, बाहुन त बाठो जात भयो। अनि पृथ्वीनारायण शाहले काठमाडौँ भक्तपुर पाटन देखेपछि जुङ्गामा यसो ताउलाएर ओहो यहाँको राजा हुन पाए त हुँदो भनेपछि दुईवटा बाहुनले के भने महाराजको मनोकाङ्क्षा सिद्ध हुन्छ भन्थ्यो। अनि पृथ्वी मेरो मनको कुरो कसरी थाहा पायो तिमीहरूले? अचम्म लाग्यो नि त। यहाँको राजा हुन पाए त हुँदो भन्ने मनमा छ, महाराजको मनोकाङ्क्षा सिद्ध हुन्छ, मनोकाङ्क्षा भनेको मनोकामना सिद्ध हुन्छ भने मेरो मनको कुरो कसरी थाहा पायो भन्दाखेरि साइकोलोजिकल ट्रिटमेन्ट, जब नेपालमाथि नजर परेको थियो मोजमा बाहुली बक्स भएको हुँदा यहाँको राजा हुन पाए त हुँदो भन्ने विचार रहेछ। हामीमा पनि चाहिँ सरस्वतीको चाहिँ वरदान छ भन्थ्यो। साइकोलोजिकल ट्रिटमेन्ट गरिदियो नि त। ए महाराज उहाँ मकवानपुरमा त्यत्रो तकरार पऱ्यो, काठमाडौँ भक्तपुर पाटनका चाहिँ राजा यस्ता बलिया, यिनीहरूले पक्रन्छ, ल छिटो हुनु जानुपर्छ, यहाँ बस्न हुँदैन, छिटो भागौँ, छिटो आफ्नो मुलुकमा पुग्ने। बाहुनले त्यसो भनिदिएदेखि त लुटुक्क पर्थ्यो। महत्त्वाकांक्षालाई दीप्त, महत्त्वाकांक्षालाई उद्दीप्त बनाइदियो।
महत्त्वाकांक्षा चाहिँ थियो पृथ्वीनारायण शाहमा।
राजा हुन पाए त हुन्थ्यो भने दीप्त थियो, त्यसलाई उद्दीप्त बनाइदियो, महत्त्वाकांक्षा बढाइदियो। अब त्यस्तो किसिमले अनि उनीमा मैले नेपालको राजा हुन्छु, यसलाई एकीकरण गर्छु भन्ने भावना उसमा जागृत भयो। अब त्यसपछि मैले अघि नै भने, यदि पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा अङ्ग्रेजले नरोकेको भएदेखि यो नेपाल त अहिलेको बिहार र उत्तर प्रदेश जस्तो हुन्थ्यो, नेपाली भन्ने चाहिँ हुने थिएन।
हामी नेपाली भन्ने ठाउँमा हुन्थेन।
त्यहीँबाट ब्रेक गराइदियो।
त्यहाँ अलिकति तान्त्रिक खालको लडाइँ लडेका थिए, त्यहाँको लडाइँको अलिकति विशेष महत्त्व छ भन्छ।
होइन, तान्त्रिक खालको लडाइँ त होइन, त्यो गुरिल्ला युद्ध थियो। नेपाललाई जितेपछि तिब्बत त स्वतः जितिहाल्थ्यो अनि चिन पनि खाइहाल्थ्यो। र अहिले मित्र राष्ट्र चिनले नेपालको त्यो गुण मान्नुपर्छ। चिन अहिलेसम्म थाहै भएको कसको कारणले? नेपालको कारणले, पृथ्वीनारायण शाहको कारणले। त्यो चिनले बुझ्नुपर्छ, हामीले बुझाउन सक्नुपर्छ। हेर, पृथ्वीनारायण शाहले नेपाल मात्रै जोगाएन, तिब्बत जोगायो, चिन जोगायो, उनीहरूको चाहिँ ग्रान्ड डिजाइन यो थियो भनेर हामीले भन्न सक्नुपर्छ।
त्यहाँको लडाइँको बारेमा के थियो खासमा? त्यहाँको
अब त्यहाँ चाहिँ नि सबभन्दा पहिले बिग्रिएको नीति त नेपालीकै हो, बिग्रिएको बुद्धि नेपालीको। जस्तो अब अङ्ग्रेज बढ्दैछ,
अत्याधुनिक हतियार त्यति बेलाको बोकेर आएको छ
अनि अङ्ग्रेज चाहिँ बढ्दैछ, त्यो अङ्ग्रेजले रिझाउनको लागि अब अजिङ्गरले निली त सक्यो, त्यसले ओकल्छ र ओकल्दैन, सबै निलेर खाइसक्छ। र एउटा भ्याकुतलाई सर्पले निल्यो आधा, भ्याकुतको मुखमा एउटा भुसुना आयो भने यसो खान प्रयास गर्छ अरे भने जस्तो अहिलेको तनहुँ राज्यको सिमाना, अहिले चितवन तनहुँ राज्य, अहिले नेपालको दक्षिणपट्टिको सिमाना नटेश्वर, अहिले पश्चिमी चम्पारणको रामनगर, नेपाली छन् नि त रामनगरमा, रामनगरसम्म यो तनहुँ राज्य। अनि तनहुँको राजाले अङ्ग्रेजलाई रिझाउन अनि रामनगर अङ्ग्रेजलाई दियो, नेपालीको बुद्धि। रामनगर अङ्ग्रेजलाई सुम्प्यो, त्यो भयो भने मलाई चाहिँ अङ्ग्रेजले रक्षा गर्ला भन्ने दृष्टिकोण फरक पऱ्यो नि। अब यहाँ महत्त्वाकाङ्क्षी थिए जयप्रकाश मल्ल, महत्त्वाकाङ्क्षी, तर त्यो जस्तो अभागी कोही पनि होइन, दुर्बल। किनभने भारदारलाई कजाउन नसकेको राजा, कार्यकर्तालाई कजाउन नसकेको नेता सधैँ असफल हुन्छ। भारदारलाई कजाउन नसकेको राजा, कार्यकर्तालाई सदुपयोग गर्न नसकेको नेता सधैँ असफल हुन्छ। अनि जयप्रकाश मल्ल महत्त्वाकाङ्क्षी, तर भारदारहरूले के गरे भने उसको सानो बचेरो छोरोलाई गद्दीमा राखेर अनि उसको श्रीमतीलाई राजमाता बनाएर जयप्रकाश मल्ललाई दरबारबाट निकालिदियो। अनि कहिले माता तीर्थतिर, पहिले पाटनको गावालतिर, कहिले गुहेश्वरीतिर भौतारिएर बस्थे। पछि उसले फेरि सत्ता कब्जा गर्यो, त्यो कुरो भिन्दै हो। अनि पृथ्वीनारायण शाहलाई हराउनको लागि मुसलमानहरूलाई गुहारे
जयप्रकाश मल्लले।
जयप्रकाश मल्लले। मुसलमानहरू आए, मकवानपुरमा चाहिँ नि मुसलमानहरूलाई काटेर धपायो, अङ्ग्रेजलाई चाहिँ नि बोलाए। अङ्ग्रेजले त्यति खोजिरहेको थियो। अघि त मल्ल राजाकै पालामा आएर जमेर बसेको इसाईहरू थिए यहाँ। इसाईहरूले के भन्थे भन्दाखेरि अब गोर्खालीले काठमाडौँलाई चाहिँ म छिट्टै आक्रमण गर्दैछ, गोर्खालीले आक्रमण गरेपछि गोर्खालीले जित्छ र हाम्रो चाहिँ भोट जित्ने र चाहिँ चिन जित्ने अभियानमा ठेस लाग्छ, बाधा पर्छ र गोर्खालीले काठमाडौँ उपत्यका जित्नुभन्दा पहिले यहाँ आक्रमण गर्नुपर्छ। यहाँको इसाई पादरीहरूले पटनाका चाहिँ गभर्नरलाई पत्र लेख्ने, उनीहरूले त्यति खोजिरहेको थियो। जयप्रकाश मल्लले पनि सहयोग माग्यो, ल आऊ।
भनेपछि जयप्रकाश मल्ल तपाईँले भनेका अघि तनहुँका राजा के नाम भन्नुभएको थियो,
तनहुँको राजाको नाम मैले हरदत्त सेन हो कि के हो नाम
हो यिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहभन्दा अङ्ग्रेज चाहिँ प्यारो लाग्यो, अङ्ग्रेज नजिक लाग्यो।
अङ्ग्रेजलाई प्यारो, अङ्ग्रेजलाई प्यारो, अङ्ग्रेजलाई प्यारो।
ए
अनि अङ्ग्रेजले त्यही खोजिरहेको। अनि त्यहाँबाट चाहिँ नि जयप्रकाश मल्लले अङ्ग्रेजी सेनालाई झिकाएपछि सिन्धुलीगढीमा क्याप्टेन किनलक उसलाई परास्त गरिदिए गुरिल्ला युद्धद्वारा। त्यसपछि फेरि बैरागी नागाहरूलाई झिकाए। त्यो नागा चाहिँ लुटेरा, हेर्दाखेरि जोगी जस्ता, त्यो लुटेरा। हरिद्वारदेखि कलकत्तासम्म यता चारकोसे झाडी थियो नेपालमा त, सिचली नसक्नु। अनि अङ्ग्रेजको पारिपट्टि गएर लुट्ने अनि नेपालको चारकोसे झाडीमा आएर लुक्ने, उता लुट्ने यता लुक्ने।
लुक्ने।
त्यसरी अङ्ग्रेजलाई पनि हैरान हैरान बनाएका थिए। तिनैलाई ल्याए फेरि यहाँ जयप्रकाश मल्लले। तिनी त नागा जोगी पशुपतिको दर्शन गर्न आयो होला भनेर छोडिदिए। तर पृथ्वीनारायण शाहको इन्टेलिजेन्स जासुस कति तगडा, त्यो जोगीको कुम्लोभित्र त हातहतियार छ भन्ने थाहा पाएपछि साँगा भन्ज्याङभन्दा यता आउनै दिएन, जोगी नै सोगी सात गाउँमै सुताइदिए।
त्यति बेला
त्यसरी पृथ्वीनारायण शाहले नेपाल बचाए।
नेपाल बचाए।
अब चाहिँ हामीले चिनको राजनीतिको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, भारतको राजनीतिको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह हो। त्यो दृष्टिकोणले त व्याख्या र विश्लेषण गरेकै छैन। अहिले पृथ्वीनारायण शाह यतिखेर जन्मे, यतिखेर काठमाडौँ जिते, यतिखेर देवीघाटमा बिते, तिथिमिति मात्रै घोकेर काम छैन।
भनेपछि अन्तर्राष्ट्रिय स्तरसम्म महत्त्व भएका पृथ्वीनारायण शाह नि, जस्तो भारतको पनि चिनको पनि भन्नुभयो तपाईँले, पृथ्वीनारायण शाह नेपालभित्रको मात्र राष्ट्रिय व्यक्तित्व मात्रै होइन, यी अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुन्, त्यो कसरी पुष्टि गर्ने त?
त्यो म आउँदैछु। जस्तो अहिले मित्र राष्ट्र चिनको अहिलेको जुन विकासको श्रेय कसलाई जान्छ? माओ सेतुङलाई जान्छ। र माओ सेतुङले पहिले जनवादी अर्थनीति ल्याए। जनवादी अर्थनीति भनेको व्यक्तिको केही पनि हुँदैन। अहिलेको सेनाले भात कहाँ खान्छ त? लङ्गरमा भात खान्छ, छाउनीमा गएर सुत्छ। त्यस्तै जनताको भने केही पनि हुँदैन। कम्युनमा गएर बस्ने, कम्युनमा गएर भात खाने भएको हुनाले कम्युनिस्ट भयो त। कम्युनिस्टको अर्थ के हो? अहिले त कम्युनिटी डेभलपमेन्ट भन्छन्, त्यो होइन। कम्युनमा गएर भात खाने, कम्युनमा गएर सुत्ने। सम्पत्ति भनेको केही पनि छैन, सम्पत्ति भनेको केही पनि छैन। श्रीमान कता, श्रीमती कता, छोरा कता, छोरी कता, निरस। ओहो यो त हुँदो रहेछ भनेर माओ सेतुङले नै जनवादी अर्थनीतिको सट्टा नौलो जनवादी अर्थनीति ल्याए। नौलो जनवादी अर्थनीति भनेको आफ्नो देशको सम्पत्ति विदेशमा लगेर लगानी नगर्ने, विदेशी साहु महाजन र व्यापारीहरूलाई आफ्नो मुलुकमा गएर कल कारखाना खोल्न नदिने, व्यापार गर्न नदिने र आफ्नो देशको धन आफ्नै देशमा लगानी गर्ने, उत्पादन बढाउने अनि निर्यात गर्ने अनि आर्थिक स्रोत विदेशी मुद्रा आर्जन गर्ने। त्यो माओ सेतुङको नौलो जनवादी अर्थनीति त्यही हो। पछि पो चाहिँ खुला बजार अर्थनीति भनेर ल्याए त नौलो जनवादी अर्थनीति। त्यो त माओ सेतुङले नौलो जनवादी अर्थनीति ल्याउनुभन्दा 250 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले देशी महाजनहरूलाई गढ पर्सादेखि उँभो आउन नदिनु, खानी भएको ठाउँमा गाउँ छ भने गाउँ सारेर त्यहाँ चाहिँ खानी चलाउनु, चर्खा काट्नु, तान बुन्नु,
विदेशी पहिरन नलाउनु,
च्याङ्गा पाङ्गा लगाउनु, हगि विदेशी कपडा नलगा मना गरिदिनु, अनि तान बुन्न जान्नेलाई चाहिँ नि त्यो सधाउनु, सधाउनु भनेको सिकाउनु, अनि आफ्नो देशको जिनिस जडीबुटी निकासी गर्नु, नगद खैँचनु। त्यो पृथ्वीनारायण शाहको जुन अर्थनीति हो त्यसैलाई माओ सेतुङले नौलो जनवादी अर्थनीति भने। त्यस्तै गरिकन माओ सेतुङले सांस्कृतिक क्रान्ति भनेको आफ्नो अभियानमा बाधा पार्छ भने कुनै परम्पराले त्यसलाई त्याग्नु, त्यो चाहिँ नि सांस्कृतिक क्रान्ति। नारायण शाहले के गरे भनेपछि लडाइँ भएपछि गोत्र हत्या, मित्र हत्या, जयप्रकाश मल्ल मित, रणजित मल्ल मितबा, गण्डकी प्रदेशका आठ टिकाको राजा खान राजा, शाह राजा आफ्नै गोत्रीय, गोत्र हत्या गर्न पर्यो।
गोत्रै चेन्ज परिवर्तन गरे भन्ने पनि
त्यो गोत्र हत्या गर्न पर्यो, त्यस कारणले चाहिँ काशी गइकन भारद्वाज गोत्रले त्यागेर काश्यप गोत्रले। त्योभन्दा ठुलो सांस्कृतिक क्रान्ति के हुन्छ? अनि एउटा चाहिँ नि याज्ञवल्क्य स्मृतिको टीका, मितक्षराको व्यवहाराध्याय, अनि गोर्खाका पण्डितहरू व्यवहाराध्याय चाहिँ श्रवण गरी बस्नुपर्छ महाराज, त्यो गर्यो भने शासन कसरी चलाउने भन्ने सकिन्छ। पृथ्वीनारायण शाहलाई राति सपनामा पनि लडाइँ गर्न परेको छ, पण्डितहरूले आज पनि चाहिँ व्यवहाराध्याय सुन्ने, भोलि पनि सुन्ने, दिकै भने ल सुनौँ न त। गोर्खामा किताब खोज्दा पाइएन, किन आर्थिक अवस्था नै छैन त्यहाँ। आर्थिक अवस्थामा समृद्ध भएको तनहुँ, अनि त्यहाँ रहेछ पुस्तक पाइयो। पुस्तक पाएपछि सुन्दा एक दुई अध्याय सुन्दा यो गरे यस्तो पाप लाग्छ, यो गरे यस्तो पाप लाग्छ भनेपछि पृथ्वीनारायणले के भने भन्दाखेरि मैले त गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ, शास्त्र सुनेर, शास्त्र जानेर, शास्त्र मुताबिक काम गरेन भने पाप लाग्छ। शास्त्रै चाहिँ सुनिएन भनेदेखि त्यो पाप लाग्दैन, म पढ्दिनँ यो भने शास्त्र पनि पढेन उनले। अनि बाहुन छेत्रीको चाहिँ भात खाने कसरी, आइमाई जति स्तनलाई छोपेर माथि टन्न चाहिँ धोती टन्काएर भात पकाउने, अर्धनग्न अवस्थामा उपल्लो आङमा लुगा नलाउने, अनि लोग्ने मान्छे जति धोती लगाएर अब चाहिँ माथिको भोटो सोटो नलगाउने, धोती लगाएर सजिलोसँग भात खाने।
के नलाउने
अनि दुश्मनले लडाइँ कसरी गर्छ त, दुश्मनको विक पोइन्ट कहाँ छ त्यहीँ बजाउँछ। अनि नेवारले थाहा पाए बाहुन छेत्रीहरू भात खाँदाखेरि लुगै नलगाइकन लुगा काटेर भात खान्छन्, ऊ फलाना ठाउँमा गोर्खाली सेनाले भात पकाएर खान थालेको छ। कति दिनको भोको थियो, कति दिनको निद्रा थियो। अब कसौडीमा भात पकाएको छ, भात खाने खाने बेला भएको थियो, सबै लुगा काट्यो, ढाल खोँडा उतातिर छ। त्यही बेलामा मल्लले आक्रमण गरेपछि भातको कसौडी कता गयो, ढाल खोँडा कता गयो, मारामार भयो, भागाभाग भयो।
आक्रमण भयो।
अनि पृथ्वीनारायण शाहले आपद धर्म, अब सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। खाजा भनेको मकै भटमास अनि बफाएको चाहिँ पिँडालु आलु झोल बनाएपछि त्यो बिटुलो भयो। अनि गाउँघरतिर खारे तारेको खँगारेको भन्छ नि, उसिनेको चाहिँ आलु पिँडालु मकै भटमास सँगै बसेर खायो भने जात नजाने भनेपछि जाति जातिको बिचमा सद्भाव आयो, उतापट्टि भात भान्छ, म पनि लुगा नलाइकन, लुगा नकाडिकन भनेको लुगा नफकालिकन भात खाए जात जाँदैन। त्यो सांस्कृतिक क्रान्ति हो।
भनेपछि जातीय विभेद छुवाछुत पृथ्वीनारायण शाहले मान्दैनथे भनेर बुझ्न सकिन्छ यसलाई?
अब त्यसमा सबैमा लागू हुँदैन। सेनामा जागिर खाएका भनेको छ नि, सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन
जुन कुरा आज पनि हामी लागू गर्न गाह्रो मानिरहेछौँ।
छ, त्यतिखेर त्यो गरे। अनि अब यहाँ चाहिँ नि कुमारी बौद्ध बाँडाको छोरी, राँगाको मासु खाने रक्सी खाने कुमारी, अब त हिन्दू धर्म अवलम्बी संस्कृतिका हिन्दू आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरीले त्यो कुमारीलाई गुबलुक्क गोडामा ढोक गर्यो। म हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी हुँ भन्ने भावना भएन नि त। ईश्वरको नाममा ईश्वरीको नाममा थापना गरेको बौद्ध भाँडाको छोरी राँगाको मासु खाने जाँड खाने जातको छोरीलाई घोडाइमा गएर ढोके। त्यो ठुलो सांस्कृतिक क्रान्ति
त्यो पृथ्वीनारायण शाहले नेपाल जितिसकेपछि नि उनले त्यो कुमारी मेरै सन्तान हुनुपर्छ, शाहकै छोरी हुनुपर्छ अथवा बाहुन छेत्रीको हुनु होइन, त्यो राख्न पनि सक्थे नि।
होइन होइन हो
तर उनले त्यसलाई सम्मान गर्नुको हिसाबले नेवारकै छोरीलाई तपाईँले भने जस्तो भप्लकै ढोक गर्नुको हिसाबले उनी अरूको रीतिथिति संस्कृतिमा पनि त्यत्तिकै सम्मान गर्थे भन्ने बुझ्न सकिन्छ।
हो भन्दा संस्कृतिको सम्मान भयो भनेपछि पृथ्वीनारायण शाहको यो सांस्कृतिक क्रान्ति पृथ्वीनारायण शाहको 250 वर्षपछि पो माओ सेतुङले उहाँ चाहिँ सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थनीति भने त। त्यसपछि भारतमा महात्मा गान्धीले अङ्ग्रेजले भारत छोड आन्दोलन छेडे, कति अङ्ग्रेजले छोडे, राज्य त गयो भारतमा अङ्ग्रेजको, तर खर्लपै अङ्ग्रेजले त बसाइँ सरेर त गएन। र पृथ्वीनारायण शाहले इसाईहरूलाई चाहिँ खेदेको 250 वर्षपछि महात्मा गान्धीले अङ्ग्रेजको भारत छोड आन्दोलन गरे भने माओ सेतुङको नौलो जनवादी अर्थनीतिको प्रेरणाको स्रोत अनि सांस्कृतिक क्रान्तिको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह।
भनेपछि यी
अनि पर्खनुहोस् है, अनि महात्मा गान्धीको अङ्ग्रेजले भारत छोड आन्दोलनको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। तर अहिले हामी गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, त पृथ्वीपथ भन्दैनौँ, पृथ्वीपथ भन्दैनौँ। अनि अर्को कुरो कम्युनिजमको अर्थ के हो? एक राष्ट्र एक भाषा, एक राष्ट्र एक भाषा भने अहिले भाषा आयोग छ, 128वटा भाषा बोल्छन् नेपालमा, 128वटा भाषा। तर कम्युनिस्टले चाहिँ 128वटा भाषा भन्दैन, एक राष्ट्र एक भाषा। पृथ्वीनारायण शाहले नेपाली भाषालाई नेपालको राजकाजको भाषा बनायो, एक राष्ट्र एक भाषा भयो कि भएन?
भयो
अनि नेपाल उपत्यकामा नेपाल सम्बत चल्ने, पहाडतिर शक सम्बत चल्ने, यदा कदा विक्रम सम्बत पनि चल्ने, तर पृथ्वीनारायण शाहले राजकाजको लागि विक्रम सम्बत ल्याए।
विक्रम सम्वत।
एक राष्ट्र एक भाषा, एक राष्ट्र एक सम्बत,
आज सबैभन्दा बढी चर्को विरोध त्यसैको हुन्छ। फेरि
त्यसको विरोध गर्ने काम छैन यो। जस्तो अब त्यसपछि अङ्ग्रेजले 250 वर्षपछि कसरी चाहिँ नेपालको अस्मितालाई ढकमक गराउने, पृथ्वीनारायण शाहको टाउको कसरी फोड्ने, शालिग कसरी चाहिँ ढाल्ने भन्नेमा माओवादीले प्रयोग गर्यो। अङ्ग्रेजले माओवादीले प्रयोग गर्यो नै, नेपालीलाई नै प्रयोग गर्यो माओवादीको नाममा। अनि पृथ्वीनारायण शाहको टाउको फोर्ने, शालिग फोर्ने, अनि शालिग घिसार्ने।
शालिग घिसार्ने।
अब त्यहाँ चाहिँ नि पृथ्वी राजमार्ग बनाए चाइनाले। पोखरामा टुङ्गिने ठाउँमा चाइना चोक भन्थे, चाइना चोक। पछि चाइना चोक भन्दाखेरि त राम्रो भएन। पृथ्वी राजमार्ग भनेपछि पृथ्वीनारायण शाहको शालिग राखेको थिए, पृथ्वी चोक भन्न थाले। अनि पृथ्वीनारायण शाहको टाउको फुटालेर त्यहाँ चाहिँ लखन थापाको शालिग राखेको छ। तर त्यहाँ लखन चोक भनेर साइनबोर्ड पनि टाँगेको छ। तर मान्छेले बरु चाइना चोक भन्ला, तर लखन चोक भन्दैन, पृथ्वी चोकै भनिरहेको छ अहिले। अङ्ग्रेजले प्रयोग गरेको माओवादीलाई त्यो भन्न सक्न पर्यो। माओवादी देखेर डराएर हुँदैन। अङ्ग्रेजले प्रयोग गर्यो माओवादीलाई पृथ्वीनारायण शाहको टाउको फुटाल्ने र शालिग तोड्ने अङ्ग्रेजले प्रयोग गरेको छ।
अब अङ्ग्रेजले प्रयोग गर्यो माओवादीले पृथ्वीनारायण शाहको शालिग तोड्ने भन्नुभयो नि। अब म यहाँ कहाँनिर आउँछु भने हामी अलि अगाडि गयौँ, अलिकति पछाडि फर्किन कहाँ खोजेँ भने पृथ्वीनारायण शाहले एकीकरण गर्ने इतिहास पढेका थिए, देखेका थिए, भोगेका थिए, तपाईँले भन्नुभयो त्यो थितिरीति बसाल्ने कुरामा नि यो पाइन्छ भन्नुभयो नि। एउटा कुरा पृथ्वीनारायण शाहमा चाहिँ दैवीय शक्ति थियो, चमत्कार, दैवीय चमत्कार थियो, गोरखनाथको आशीर्वाद थियो, सपनामा उनलाई गोरखनाथले दर्शन दिएको कुरा, गोरखनाथले आशीर्वाद दिएको कुरा। अनि उनको अर्को कुरा छ 7 महिनामा जन्मिएको उनी, 7 महिनामा जन्मिनु नै त्यो एउटा अलौकिक हो भनेर भनिन्छ। यसअघि तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो भुटानी लामा ल्याएर पनि स्तुति गरेर पनि उनको जन्म भएको, कि त्यो दैवी शक्ति, त्यो कुनै चमत्कार पृथ्वीनारायण शाहमा त्यो केही थियो?
होइन, 7 महिनामा त मान्छे जन्मन्छन्, पृथ्वीनारायण शाह मात्रै होइन अरू पनि जन्मन्छन्। र यहाँ चाहिँ नि गोर्खा वंशावली, यो परराष्ट्र मन्त्रालयको जैसी कोठामा पाइएको वंशावली हाम्रो प्राज्ञ प्राध्यापक दिनेश राज पन्तले श्रीपाँच वीरेन्द्रको पालामा श्रीपाँच वीरेन्द्रको सदिच्छा अनुसार राजदरबारको संवाद सचिवालयको चाहिँ नि सचिव चिरण शमशेर थापा, चिरण शमशेर थापा नि नक्सालका थापाहरू, यिनी नयाँराज पन्त दिनेश राज पन्तका यजमान। अनि उहाँबाट गोर्खाको इतिहास, राजा वीरेन्द्र इतिहास प्रिय, बाबुराम आचार्यलाई श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी भनेर चाहिँ जीवनी लेखायो 4 भागमा। अनि पछि गोर्खाको इतिहास 4 भाग 5 भाग छापिएको छ। त्यसमा छापिएको छ यो कुरो, त्यो भुटानले भनेको कुरा होइन, नेपालको परराष्ट्र मन्त्रालयको जैसी कोठामा पाएका नेपाली भाषामा लेखेका वंशावलीहरू। त्यसमा के कुरो लेखेको छ भने गोर्खाका राजा नरगोपाल शाहलाई पुत्रलाभ भएन, छोरा जन्मेन, यहाँकाले अनेक भाँति गरे, छोरा जन्मन सकेन। र भुटानलाई देवाधर्मको देश अथवा देवाधर्मलाई छोटकरीमा धर्म, देवाधर्ममा अवतारी लामा अवताएका छन्, उनलाई ल्याएर औषधि मूलो तन्त्र मन्त्र गऱ्यो भने छोरा जन्मन्छ भनेर अनि रानीले सपना देखेछ। त्यहाँबाट मान्छे पठाए, लामा पनि आए, तन्त्र औषधि मूलो गर्यो। जेठी रानी पनि गर्भवती भइन्, कान्छी रानी पनि गर्भवती भइन्। राजा त पहिले त जेठीतिरै जाने भयो नि त, कान्छीतिर त जाँदैन होला, कान्छी प्यारी होला, तर जेठी रानीतिर गए पहिले। अनि जेठी रानीले पनि गर्भाधान गर्यो, कान्छीले पनि गर्भाधान गर्यो। अनि लामाले म बिदा पाऊँ भन्दाखेरि गर्भको निरूपण नभएसम्म तिमी जान पाउँदैन, गर्भ त रह्यो, छोरा हो कि छोरी हो के थाहा, गर्भको निरूपण नभएसम्म तिमी जान पाइँदैन भनेर भनेपछि 7 महिनामा पृथ्वीनारायण शाह जन्म्यो, कान्छीबाट 7 महिनामा जन्म्यो।
कान्छीबाट जन्मे।
त्यसो केही छिनपछि अनि जेठी रानीबाट पनि छोरा जन्म्यो। अब षड्यन्त्र त उहिले देवता पालादेखि नै छ, भन्दाखेरि भारदारहरूले के भन्यो, गर्भको जेठो र जन्मको जेठो भने पृथ्वीनारायण शाह चाहिँ पछि गर्भ रहेको, अघि जन्मे तापनि पछि गर्भ रहेको, जुन जेठी महारानीबाट जन्मेको पछि जन्मे तापनि अगाडिको गर्भ हो।
त्यो षड्यन्त्र सुरु भयो।
षड्यन्त्र सुरु भयो। त्यस कारणले गर्भको जेठो राजा हुनुपर्छ, जन्मको जेठो हुँदैन भनेर त्यहाँ षड्यन्त्र चल्यो। षड्यन्त्र चलेको थियो, चाँदो पनि बलवान हुनुपर्छ। जेठी आमाबाट चाहिँ जन्मेको छोरो मरिगएको। अनि चन्द्रप्रभाले चाहिँ नि अब मेरो कर्म यही रहेछ भनेर
कौशल्यावतीको छोरा।
पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाह भनेको उसको जेठी आमा, किनभने आफूले जन्माएको थियो, मऱ्यो, रहेन, यही हो मेरो छोरो। पर पृथ्वीनारायण शाहको आमाको चर्चा छैन। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने उसको जेठी आमा। त्यसपछि नरगोपाल शाहले लोपा लामालाई रसुवाको नकथली गुम्बा 2 खेत 4 गाउँ कुशवीरता दिएको छ, तामापत्र छ। कुशवीरता भनेको त अघि उपाध्याय ब्राह्मणलाई सर्वाङ्ग माफ गरेर दिन्थ्यो। लामा बौद्ध धर्मको कुशको कुनै पनि महत्त्व छैन, तर लामा पनि चाहिँ पूजापाठ गर्ने, तन्त्रमन्त्र गर्ने, गुम्बामा चाहिँ चेला चपेटाहरूलाई पढाउने ब्राह्मण सरह मान्यता दिएको छ। लामालाई ब्राह्मण सरह मान्यता दिएर कुशवीरता दिएको तामापत्रै छापिएको छ। त्यस कारणले चाहिँ भुटानी लामाको अनुष्ठानबाट पृथ्वीनारायण शाह त्यो तामापत्रमा छोरा जन्मेको भनेर बापत खुलाएको छैन। छोरा जन्मेको भने त वंशावलीमा लेखेको छ, परराष्ट्र मन्त्रालय जयसी कोटाको दिनेशराज प्राज्ञ प्राध्यापक दिनेशराज पन्तले गोर्खाको इतिहासमा छपाउनु भएको त्यो वंशावली। तर नरुपाल शाहले लोपा लामालाई रसुवाको नकथली गुम्बा, त्यो नकथली गुम्बा चाहिँ लाई लामाहरूले ने नकथली, ने भनेको तीर्थ, अरूलाई गुम्बा मात्रै भन्छ, तर त्यसले ने नकथली तीर्थ
अनि यो त तपाईँले प्रश्न पारिदिनु भयो। पृथ्वीनारायण शाहमा दैवीय शक्ति थियो, गोरखनाथको आशीर्वादको के हो चर्चा?
मानिन्छ नि।
दही खाएको, दही टेकेको, जति जमिन तिमीले टेक्छौ त्यो तिमीले विजय हुन्छौ भनेका कुराहरू सुन्नमा आउँछन्, ती के थियो?
अब यसमा चाहिँ नि गोरखनाथ भनेको चाहिँ गोर्खाली शाह राजाहरूको कुलदेवता। गोरखनाथकै आशीर्वादबाट त्यो गोठालो द्रव्यशाह गोठको राजा भयो, गोर्खाको राजा भयो। अनि गोरखनाथकै शुभ आशीर्वाद रामशाहले थिति बाँध्न सके। त्यसपछि गोरखनाथकै शुभ आशीर्वादबाट पृथ्वीनारायण शाहले 3 सहर नेपाल र 9 लाख किराँत, 9 लाख किराँत भन्ने असङ्ख्य त्यो जित्न सक्यो पृथ्वीनारायण शाहको कारणबाट। अब अहिले हामी यहाँ भारतमा आएको मौर्यकालीन टक पुरातत्व विभागतिर मुद्रा सङ्ग्रहालयतिर कता कतै होला, मुसलमानले शासन गर्यो, मुसलमान बादशाहको टाउको छापियो भारतको मुद्रामा। पछि अङ्ग्रेजले शासन गरेपछि अङ्ग्रेजका चाहिँ नि बेलायतका महाराजको टाउको छापियो। भारत आजाद भयो, महात्मा गान्धीको टाउको छापियो। तर नेपालको यो शाहकालीन मुद्रा एकातिर चाहिँ नि त्रिशूल, एकातिर खड्ग, एकातिर त्रिशूल भएकोतिर शङ्ख चक्र गदा पद्म भएको, अनि त्यहाँ श्री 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 गोरखनाथ लेखेको, एकातिर श्री तीन भवानी लेखेको। नेपालीलाई वास्ता छैन त्यसको, तर भारतका चाहिँ हिन्दूहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा थापना गर्छ श्री श्री भवानी, श्री श्री गोरखनाथ। एकातिर आभरण सहितको खड्ग, खड्गको माथि यसो एउटा बुट्टा हुन्छ, त्यसलाई कलाको भाषामा आभरण सहित शङ्कर चक्र गदा पद्म त्यस्तो किसिमको। पछि यहाँ षड्यन्त्र चल्यो, फेरि प्रजातन्त्र आयो, त्रिभुवनको चाहिँ टाउको मात्रै भएको, अनि श्री पाँच पनि छैन, अहिले चाहिँ पृथ्वी जयन्ती भने जस्तो श्री पाँच पनि छैन, के भने त्रिभुवन लेखेको फलामको टाउको चाहिँ छपायो, त्यसको के अर्थ हुँदैन। र श्री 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 भवानी, श्री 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 गोरखनाथ, एकातिर शङ्खचक्र गदापद्म त्रिशूल, एकातिर आभरण सहितको खड्ग भएको मुद्रालाई भारतका हिन्दूहरूले ढोगेर पूजा कोठामा यन्त्रको रूपमा स्थापना गरे। नेपालीलाई त्यसको चाहिँ कुनै महत्त्व अत्तोपत्तो चाहिँ छैन। अनि पृथ्वीनारायण शाह मर्यादाका पालक थिए, यो गर्न हुन्न, भन्ने कुरो उसले मान्ने। जस्तो सल्यानकोटकी माई साक्षात्कार छन् रे भनेर गए त्यहाँ। जाँदाखेरि पुजारीले के भन्यो, महाराज भित्र त पुजारी र टहलुवालाई मात्रै प्रवेश छ भन्यो। पुजारी र टहलुवा भित्र पस्न पाउने, राजा भित्र पस्न पाउने, उसो भए ढोकासम्म त गएर जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। मर्यादाको पालन गरेको छ नि त। मगर त पुजारी छ त्यहाँ, के अरे पुजारी त मगर छ, राणा मगर सल्यानकोट के भन्छस् रे, जबरजस्ती गरे नि। आर्य मर्यादामा रहेका थिए उनी, आर्य मर्यादामा रहेका थिए। अनि जिते, काठमाडौँलाई पनि जिते, भक्तपुरलाई पनि, के अरे पाटनलाई जिते, भक्तपुरलाई पनि जिते। जयप्रकाश मल्ल मित, रणजित मल्ल मित भए। अनि पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकलाई केही नगर्नु। युद्ध त सेनासँग हुन्छ नि, गैर सैनिक नागरिकलाई केही नगर्नु, त्यस्तो उसको नीति थियो। धनजनको क्षति नहोस् भन्ने। अनि काठमाडौँ जित्ने बेलामा पूर्व पश्चिम उत्तरबाट काठमाडौँलाई घेरेको छ। जयप्रकाश मल्ल त लगनतिर चाहिँ इन्द्र जात्रा चलाउँदैछ, दक्षिणबाट चाहिँ आक्रमण भएर, दक्षिणबाट आक्रमण भएको मुठभेड हुन्थ्यो, कति मल्ल सेना पनि मर्थे, गोर्खाली सेना पनि मर्थे, आफ्नै मित मर्थे, भागोस् भनेर निकास राखिदिए।
तर त्यो षड्यन्त्र थियो भन्छन् नि। अब मान्छेहरू इन्द्र जात्रा मनाइरहेको बेलामा, सबै चाडबाडमा मस्त भएको बेलामा आक्रमण गर्ने, षड्यन्त्रपूर्वक तरिकाले आक्रमण गरे भन्छन् नि।
त्यो षड्यन्त्रको कुरो के हो भने राजनीतिमा चाहिँ नि धर्म हुँदैन। राजनीति भनेको बाउलाई मारेर छोरा राजा हुने, दाइलाई मारेर भाइ राजा हुने, भाइलाई मारेर दाइ राजा हुने, राजनीति भनेको त्यस्तो।
इमान जमान हुँदैन,
इमान जमाना हुँदैन। जस्तो यशोब्रह्म शाहका जेठा छोरा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह। मैले भने नि त गोठामा बसेको गोठालो द्रव्य शाहलाई गणेश पाण्डे र नारायण आर्यले टप्प टिपेर लगेर गोर्खाको राजा बनाइदियो। नरहरि शाहलाई पिर पर्यो, अनि उसले लमजुङबाट अर्जेको गोर्खा राज्य लमजुङको हुनुपर्छ भन्छ। ऊ स्वतन्त्र राज्य खडा गरेर बसेको छ द्रव्य शाह, लमजुङबाट चाहिँ अर्जेको चाहिँ राज्य लमजुङको हुनुपर्छ भन्यो। झगडा पर्यो। झगडा पर्दाखेरि आमा बसन्तावतीले चेपे नदीको चाहिँ साथ, नरहरि शाहले पनि चेपे तरेर पूर्व नजाने, द्रव्य शाहले पनि चेपे तरेर पश्चिम नजाने, यो मेरो दुधको रेखा जस्तो यो भन्ने त्यहाँ मान्यो।
चेपे नदीलाई
अब मान्छेको कुरा यता बुढी मान्छेको कहाँबाट दुध आउँछ त्यहाँ भन्ने पनि छ। दुध नआउने यसो आफ्नो स्तन पखालेको भन्ने पनि छ। तर अहिले गुरुङहरूमा के चलन छ भने कसैलाई चाहिँ नि शराब दिन पर्यो भने दुध हल्लाएर शराब दिने रे। दुध हल्लाएर शराब दियो भने अनि त्यो शराब लाग्छ।
लाग्छ
दुध हल्लाएर शराब भनेपछि त्यो शाहको कुरो गुरुङमा कसरी आयो, दुध हल्लाएर शराब दिने भनेपछि यो चेपेको पानी मेरो दुध सरह हो है भन्ने थियो। तर पछि त्यति भन्दा भन्दै पनि नरहरि शाहले त्यो द्रव्य शाहलाई मारेर गोर्खाको राज्य लिने। जस्तो मान्यता के छ भने हामी मान्छेलाई गोरुलाई चाहिँ जुवाले चाहिँ यसो दाएर राख्छ नि जोत्ने बेलामा, ईश्वर भगवान्ले चाहिँ त्यो जुवाले दाएर राखेको हुन्छ अरे मान्छेलाई, तर भात खाने बेलामा चाहिँ जुवा झिकिदिन्छ अरे, किन आनन्दसँग खाओस् भनेर। उसले जार काट्ने चलन थियो, जार त भात खाइरहेको छ, काट्न आयो, खाँदा खाँदैको जारलाई काट्न नपाउने, राम्रोसँग भात खान दिने अनि काट्ने त्यस्तो।
अनि काट्ने
अनि ल दाइ भाइ भेट नभएको धेरै भयो, ल अब चेपे घाटमा आऊ, चेपेको किनारमा चक्रतीर्थ, चेपे घाटभन्दा अलि माथि आऊ, भेटघाट पनि गरौँ, बुवाको चाहिँ श्राद्ध पनि दुई भाइ मिलेर चाहिँ गरौँ भन्यो। षड्यन्त्र गरे नरहरि शाहले।
नरहरि शाहले।
अघिल्लो दिनमा बालुवामा चाहिँ नि भित्र हाताहातीहरू लुकाएर राखेको रहेछ, अनि दुइटैले चाहिँ कुनै हाताहातीहरू नलिकन आउने भन्ने स्थिति बन्दैछ। लमजुङले त हतियार लुकाएर राखेको छ बालुवा मुन्तिर। द्रव्य शाह आए, श्राद्ध सकियो, भात खाने बेला भयो। बाउको श्राद्धको दिनमा भात खाने बेलामा द्रव्य शाहलाई मार्ने षड्यन्त्र। अनि द्रव्य शाहको धाईको चाहिँ नि छोरी पनि आएको रहेछ।
एकान्त गर्न भएन, मुखले बोल्न पनि भएन, यत्रो षड्यन्त्र छ, आज यसलाई मार्छ भन्ने षड्यन्त्र।
ए उनले थाहा पाइसकेका छिन् दाइको छोरी।
दाईको छोरीले त थाहा पाउने भयो नि त, ऊ त लमजुङको,
ए
लमजुङबाट आएको, द्रव्य शाहको धाईको चाहिँ आमाको चाहिँ छोरी लमजुङबाट आएको। अनि द्रव्य शाहतिर टुलु टुलु हेरेर गहबरे आँसु गरेछ अरे। त्यत्तिकैमा थाहा पाए सङ्केत, यहाँ केही षड्यन्त्र छ भनेर भात खानालाई ठिक्क परेर बसेका मान्छे, ल मलाई झाडा लाग्यो, दिशा लाग्यो भने ल लोटा ले भनेपछि लोटा लिएर दिशा गर्न झाडीभित्र गयो, त्यहाँबाट चम्पत गयो। भनेपछि बाउको श्राद्धको दिनमा भात खाने बेलामा नरहरि शाहले द्रव्य शाहलाई मारेर गोर्खाको राज्य हडप्ने, यो त राजनीति हो। त्यस कारणले अब ठकुरीले घलेलाई मार्यो, नेवारलाई मार्यो, राईलाई मार्यो।
हो, अब यो ठ्याक्कै ठकुरीले घलेलाई मार्यो भन्ने कुरामा,
होइन कुरो सुन्नुहोस् न, ठकुरीले घलेलाई मार्यो, नेवारलाई मार्यो, राईलाई मार्यो, लिम्बूलाई मार्यो, तामाङलाई मार्यो, केही पनि होइन त्यो। दाईले भाइलाई बाउको श्राद्धको दिनमा भात खाने बेला मार्ने षड्यन्त्र, राजनीति त्यस्तो।
तर यो कुरालाई आजभोलि जस्तो केही दिन अगाडि मात्रै मङ्गोलहरूले गोर्खामा एउटा कार्यक्रम गरेर यही कुरालाई उजागर गरेका छन् के गोर्खामा मानसिंह खड्कालाई मारे अथवा घले राजालाई मारे, शाहहरूले काटेर मारे, घलेको टाउको ठुन्काए, त्यहाँ घले राजा थिए, जनजातिमाथि त्यहाँबाट अपमान सुरु भयो। त्यो मानसिंह खड्कालाई त्यहाँका शाहहरूले काटिसकेपछि त्यो रगतको टिका लाउनाले जनजातिले रगतको टिका सम्झेर, आफ्नै रगतको टिका सम्झेर रातो टिका लाउन छोडे। त्यो बेलादेखि जनजातिहरूलाई अलिकति बाहुन क्षेत्रीहरूले दबाएर राखे, जहिले पनि हामीहरू दबिएर बस्नु पर्यो। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने त्यहाँ त बाहुन क्षेत्री मात्रै फुले, हामी जनजाति फुल्न सकेनौँ। अब यहाँबाट बाहुन क्षेत्रीलाई लखेट्नुपर्छ, जनै र धोतीसँग आएका बाहुन क्षेत्रीलाई त्यस्तै गरी अङ्ग्रेजले भारतले अङ्ग्रेज लखेटे जस्तै लखेट्नुपर्छ भनेर निर्णय गरे त्यही गोर्खामा। अब के भन्ने त यहाँ?
त्यो त अङ्ग्रेजले सिकाएको कुरा हो के, अङ्ग्रेजले इसाईले सिकाएको कुरा हो यो। अब त्यो चाहिँ नि यहाँ अलिकति अन्याय अत्याचार राई लिम्बूमाथि भएको छ, त्यो कुरो पक्का। राई लिम्बूमाथि अन्याय अत्याचार भएको छ, त्यो कुरा पक्का हो।
कसरी
किनभने रणनीति बाहुनको हो,
एकीकरणको रणनीति?
रणनीति जस्तो अहिले चाहिँ खस आर्य, आर्य खस भन्छ नि, खस आर्य पनि भन्यो, आर्य खस पनि भन्यो, तर खसहरू मूलत वंशानुगत रूपमा आर्य होइन, बाहुनहरू आर्य। अनि आर्य संस्कृति अपनाएको हुनाले खसहरू आर्य संस्कृतिका अनुयायी हुन्, तर वंशानुगत रूपमा मूलत खसहरू आर्य होइन। खसहरू त किराँत जस्तो, यवन जस्तो, जस्तो श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची छ, त्यो सबै इतिहासविदहरूले, समाजशास्त्रका विद्वानहरूले, एन्थ्रोपोलोजीका विद्वानहरूले त्यो पढ्नुपर्छ। त्यहाँ के भन्छ त भन्दाखेरि किराँत हुनान्द्र पुलिन्द पुलकस आभिर कङ्ग यमन खसादया येने च पापः यदुपा श्रया श्रया शुद्धन्ति तस्मै प्रभ विष्णवे नमः। जातीय सूची दिए नि, किराँत हुण आन्ध्र पुलिन्द पुलकस आभिर कङ्ग यवन र खस आदि र अन्य पापीहरू। पापी भनेको आर्य सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा बाहिरको आर्यहरूको 16 संस्कार नमान्ने, संस्कृत इतर भाषा बोल्ने ती म्लेच्छ पापीहरू, तिनीहरू पनि जसको आश्रयमा आएर शुद्ध हुन्छन् त्यस्ता भगवान विष्णुलाई नमस्कार छ भनेर। संस्कृताइजेसन भारतमा चाहिँ नि जस्तो शकहरू आए, कुषाण आए, हुणहरू आए, त्यो भारतीय आर्य होइनन्, तर तिनले यहाँ आएर आर्य धर्म आर्य संस्कृति अपनाए अनि शासन चलाएको छ। त्यस्तै आर्य बाहुनहरूले यी खसहरूलाई यवन जस्ता किराँत जस्ता पापी तिनलाई चाहिँ नि आर्यकरण गरिदिए, आर्य संस्कृति अनुयायी हुन् है।
तर
प्रश्न चाहिँ बाहुनले आर्यहरूले सबभन्दा पहिले खसहरूको सदुपयोग गरेको छ। अनि असिवृत्ति मसिवृत्ति अगाडि त चाहिँ खुँडा हान्नलाई त खसलाई धकेलिदिएपछि मरे खस मर्छ, त्यसको आडमा आफूले कुशवृत्त ग्रहण गरेर मोज गर्छ। त्यसपछि बाहुन र खसले अनि मगरलाई सदुपयोग गरे। नराम्रो भाषा प्रयोग गर्ने हो भने प्रयोग गरे, राम्रो भाषा प्रयोग गर्ने हो भने सदुपयोग गरे। त्यसपछि खस बाहुन, खस र मगर पूर्वतिर सम्प्रेषित भएको छ। जस्तो अब काठमाडौँका प्रतापी राजा प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा लेखेको छ। त्यसमा चाहिँ खस मगर पाँच भन्यो, पाँच भनेको पञ्च, पञ्च भनेको भारदार साँची राखेको छ। त्यसले के बुझिन्छ भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल प्रताप मल्लको पालासम्म खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो र खस मगरहरूले चाहिँ भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने बुझाउँछ। अहिले पृथ्वीनारायण शाहले हाम्रो भाषा मास्यो भन्छ, मगरले चाहिँ नि पृथ्वीनारायण शाहले ठकुरीले हामीमाथि अन्याय अत्याचार गर्यो भन्छ। अनि मगरलाई साथ लिएर अगाडि बढेको हुनाले खस बाहुनहरू बलिया भए। खस बाहुनको साथ लागेर चाहिँ अगाडि बढेको हुनाले समाजमा आफ्नो वर्चस्व कायम गर्न मगरहरू सफल भए। अनि बढ्दै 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 गएपछि अहिले त धरान, लिम्बुवान, बुढा सुब्बा लिम्बूको देउता, यतापट्टि दन्तकाली, लिम्बुवानको बुढा सुब्बा लिम्बूको देवताको लिम्बू पुजारी खसेर ल त कुखुरा काटेर खाए पनि खा, सुँगुर काटेर खाए पनि खा, राँगो काटेर खाए पनि खा, तैँले खा। लिम्बूको मुखको घाँस खोसेर राणा मगरलाई दिएको छ नि त। मन्दिर पो आम्ने सामने त आँगन त एउटै छ। अनि दन्तकालीमा परेवा काटेर बोका पाठा काटेर म खान्छु भने बाहुन पुजारी छ त्यहाँ। लिम्बुवानमा बुढा सुब्बा लिम्बूको देवता लिम्बूको मुखबाट खोसेर मगरको मुखमा हालिदियो बाहुनले। तिमी कुखुरा काटेर खाए पनि खाऊ, सुँगुर काटेर खाए पनि खाऊ, राँगोको बलि दिएर खाए पनि खाऊ, बुढा सुब्बा तिमी खाऊ, परेवा काटेर बोका काटेर म खान्छु। दन्तकालीको पुजारी आफू भएको छ। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडिको कुरा हो, त्यो सेनकालीन कुरा।
त्यसो भए पृथ्वीनारायण शाहमाथि जनजाति आदिवासी भन्ने अथवा अहिले त मङ्गोल यहाँ नेपालमा छ छैन यसको छुट्टै बहस होला। यो समूहबाट चाहिँ पृथ्वीनारायण शाहमाथि अलिकति बढी अपमान देखिन्छ
छैन छैन छैन, कहाँबाट अपमान हुन्थ्यो।
हैन?
त्यसपछि मैले छैन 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 तिनचोटि भने नि त।
तर नि किर्तिपुरमा 17 धार्नी नाक कान काटेको कुरा आउँछ, पृथ्वीनारायण शाहको फोटोमा थुक्ने जनजातिकै अब आङ्गाजी शेर्पाहरूले थुक्ने,
त्यो कुरा होइन, त्यो कुरा त अहिले पछिको। त्यसपछि मगरलाई प्रयोग भन्ने कि सदुपयोग भन्ने गरेपछि अनि गुरुङहरू आए पछि। अनि मगरहरू सेनकै पालामा पूर्वतिर बढेको, जस्तो अब खाँदबारी, सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा पोखराको विन्ध्यवासिनी, गोर्खाको मनोकामना, तानसेनको रणउजिरेश्वरी, नेपालगञ्जको बागेश्वरी भनेको थियो मङ्गलादेवी भन्ने छ खाँदबारीको ठुलो शक्तिपीठ। त्यो मङ्गलादेवी भनेको के हो भन्दाखेरि कास्की पोखराको बेगनासबाट बसाइँ सरेर गएका बेगनासे राणा मगरहरूको घरखाना नसकेको चेलीको थान हो, त्यो जमुनाको फेदमा छ। त्यो मगर्नी भनेर चाहिँ मगरै मात्रै जान्छ त त्यहाँ। बेगनासे राणा मगरहरू त्यहाँ पुजारी छन्, उनको घरखाना नसकेको चेली मङ्गलादेवी। अनि चैनपुरदेखि पारिपट्टि मामलिङ भन्ने एउटा गाउँ छ, म हिँडेको छु त्यो बाटो। मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल खाँदैन। मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल खाँदैन भने छेत्रीभन्दा हामी माथि भन्ने भयो। भने मगरको वर्चस्व समाजमा किन बाहुन छेत्रीको पछि लाएर गएको हुनाले समाजमा आफ्नो वर्चस्व कायम गर्न उनीहरू सफल भएको छ। गुरुङहरू पछि मात्रै शाह ठकुरी र खस बाहुनसँग सम्पर्क भयो, धेरै पछि शाहकालमा। अनि गुरुङहरू त्यहाँ मिसिएपछि के भयो त? ठकुरी, खस, मगर र गुरुङ। आज ठकुरी त माथिको नेतृत्व पङ्क्ति भयो, खस, मगर र गुरुङको संयुक्त शक्तिबाट सङ्गठित नेपालको सैन्य शक्ति नेपाल राष्ट्रको निर्माणको लागि अनि अत्यन्त सफलीभूत प्रमाणित भयो। अब वल्लो किराँतमा अब गुरुङको बस्ती त्यहाँको चाहिँ किराँतमाथि शासन गर्न पर्यो। मगर चाहिँ अलि सोझो सोझो हुँदो रहेछ।
गुरुङ आली त मूर्ख, गुरुङ आली मूर्ख। अनि राई लिम्बूसँग टक्कर लिनलाई गुरुङलाई वल्लो किराँतको रुम्जाटार, गुरुङको ठुलो बस्ती रुम्जाटारे गुरुङको सम्बन्ध सोझै दरबारसँग, अघि चाहिँ राणा श्री 3 महाराजकोसँग, पछि चाहिँ श्री 5सँग। अब रविन्द्र शाहको आमा महेन्द्रको रनिवा त्यो रुम्जाटारको, अनि त्यो रुमडाली राईहरूको वल्लो किराँतमा रुमडाली राईहरूमाथि शासन गर्न परेको हुनाले गुरुङहरूलाई त्यहाँ लगेर राखिदिए। रुमडाली राईहरू विस्थापित कता कता गए। लामा गुरुङहरूलाई, लामा गुरुङ पनि हाम्रो भाइ खलक घ्रोङ्गी लामा गुरुङलाई त्यहाँ मोरिया गाउँ भन्ने छ रुम्जाटारमा, लालमोहर पाएर बसेको। पछि लाम्छाने गुरुङ घोताने गुरुङलाई कुटुम्बको रूपमा लग्यो त्यहाँ। गुरुङलाई लगाएर चाहिँ नि रुमडाली राईलाई विस्थापित गराइदियो। अनि राई मध्येको काँचो राई, काँचो राई कस्तो रे भन्दाखेरि चार अङ्गुल काटेको पनि ख्याल ख्याल गरेको भन्ने, मान्छे मारेर पनि चाहिँ मारिसकेपछि मारिदिउँला भन्ने, काँडा भएको घङ्गारुको चाहिँ लट्ठी टेक्ने, राई मध्येको काँचो राई खोटाङ राहो खोलाको राई। लामा गुरुङभन्दा लाम्छाने गुरुङ चाहिँ अलिकति बढी खरो रहेछ। राहो खोलाका चाहिँ काँचो राईलाई दमन गर्न लाम्छाने गुरुङको चाहिँ लगेर बस्ती बसालिदियो। खोटाङको राहो खोलामा बसेको हुनाले रावल लाम्छाने, अहिले राहो खोलाको सिमखेत सबै रावल लाम्छाने गुरुङको छ। राईको मुखबाट खसेर गुरुङको मुखमा हालिदियो।
भनेपछि पृथ्वीनारायण शाह जनजाति विरोधी होइनन्।
अब चाहिँ नीति बाहुनको, नेतृत्व छेत्री ठकुरीको, लड्ने त सबै मगर र गुरुङ त छ।
अनि
भनेपछि अब सुन्नुहोस् है, मैले अघि नै भने सभ्य भाषा प्रयोग गर्ने भने सदुपयोग गरे, खरो भाषा प्रयोग गर्ने भने प्रयोग गरे, प्रयोग गरेको छ, मगरलाई प्रयोग गर्यो, गुरुङलाई प्रयोग गर्यो, तर मर्नुभन्दा बौलाउनु दिएको भने शासन सत्ता पावर इन्जोय गरेको छ। गुरुङ र मगरलाई लगाएर अनि राई र लिम्बूमाथि जितेको छ, त्यो कुरो पक्का हो। अनि अर्को पूर्व नेपालको उत्तर पूर्वको प्रमुख नाका च्याङथापु, च्याङथापु उत्तर पूर्वको नाका र 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा उन्मूलन नभएसम्म च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो, मुङ्ग्रो भनेको अपराधीलाई ठोक्ने, मुङ्ग्रो भनेको ठेँड्को लाउने, मुङ्ग्रो ठिङ्ग्रो खर्क खर्चरी महावीर सबै खोटाङ राव खोलाबाट गएका रावल लाम्छाने गुरुङको मुखियाको हातमा थियो। अघि राजा चाहिँ च्याङथापु जान पऱ्यो नि, हेलिकप्टर ल्यान्ड गर्न पऱ्यो नि, 5-6 रोपनीको चाहिँ पाटो राईको छैन, लिम्बूको छैन, मगरको छैन, त्यो रावल लाम्छानेको बारीको पाटोमा राजाको हेलिकप्टर बस्थे, पावर इन्जोय गरे नि त। उत्तर पूर्वको नाका कुरेर बस्ने लाम्छाने गुरुङ, रावल लाम्छाने। अर्को कुरो सोलुको मैदेल, सोलुमा मैदेल भन्ने एउटा गाउँ छ, मैदेलका चाहिँ चम्पासिंह गुरुङ, त्यो पनि लाम्छाने गुरुङ हो, के लाम्छाने गुरुङ हो थाहा भएन, तिनका सन्तान अहिले सिलगढीमा छ। डिठा चम्पासिंह गुरुङ, डिठा चम्पासिंह गुरुङको नाउँमा लेखेको दुईटा कागज मैले यहाँ चारखाल अड्डाको चाहिँ नि साबिक पहाड बन्दोबस्त बिर्ता फाँटमा पाएको थिएँ। त्यहाँ उसलाई कस्तो अख्तियार दिएको छ भने विजयपुरदेखि चैनपुरसम्म 2 दिनको बाटो काला बन्जर जग्गामा रस्ती रसाउनु, बस्ती बसाउनु, भोट भनेको तिब्बत, मधेस भनेको भारत, सुखिम भनेको सिक्किम, धर्मा भनेको भुटानतिर सीमाको रखवारी गर्नु, त्यहाँको सुराग बुझेर चाहिँ दरबारमा जाहेर गर्नु। अनि लेप्चाहरूलाई ल्याएको रहेछ बस्ती बसाल्न, लेप्चाका चाहिँ नि नेता इकुन्डा, इकुन्डाले काजी पद दिएको रहेछ र इकुन्डा काजी र अघिदेखि जमेर बसेका 10 लिम्बुवानका लिम्बू सुब्बाहरूको बिचमा तकरार पऱ्यो भने मुद्दा कसले चिन्ने? डिठा चम्पासिंह गुरुङले चिन्ने। भनेपछि गुरुङले कत्रो पावर इन्जोय गरेको रहेछ। चम्पासिंह गुरुङलाई लगाएर लिम्बूहरूलाई त्यहाँ शासन गरेको छ र चाहिँ डिठा चम्पासिंह गुरुङले टिस्टामा पखालेको, खाँडो पखालेको तरवार उनका वंशज इन्डिया आर्मीको कर्नल खडक सिंह लाम्छाने गुरुङको बैठकको भित्तामा टाँगेर मैले मेरै आँखाले देखेर आएको छु।
त्यसो भए किन विरोध गर्छन् त जनजातिहरूले?
यो त चाहिँ क्रिस्चियनले विरोध गर्न लगाएको, मनमुखीले बोलेको होइन, गुरुमुखीले बोलेको छ के।
त्यसो भए क्रिस्चियनप्रति पृथ्वीनारायण शाहले जुन त्यति बेला क्रिस्चियन इसाई पादरी लखेटे नि, के क्रिस्चियन लखेट्नु पर्ने कारण चाहिँ के थियो त्यति बेला पृथ्वीनारायण?
त्यसैको त साटो अहिले अपनाएको छ। हो, क्रिस्चियन लखट्नु पर्ने, अब त्यहाँ नाक कान नकाटिएको होइन, काटिएको छ, काटिएको छ। कसरी काटियो भन्दाखेरि पृथ्वीनारायण शाहका दरबारीया कवि थिए ललित वल्लभ आर्याल। काठमाडौँ, ललितपुर र भक्तपुर जितेपछि उसले भक्त विजय काव्य कसरी जित्यो, काठमाडौँ कसरी जित्यो, किर्तिपुर कसरी जित्यो, काठमाडौँ कसरी जित्यो, ललितपुर कसरी जित्यो, भक्तपुर कसरी जित्यो भन्ने वर्णन गरेर संस्कृत भाषामा भक्त विजय काव्य, भक्तपुर विजय काव्य भन्न पर्ने भक्त विजय काव्य लेखेको। त्यसमा चाहिँ नि किर्तिपुरमा नाक कान के अरे कान नाक काटिएकोमा काँचन, काँचन भनेको केहीको नाक काटिएको छ भने नाक काटिएको रहेछ। कुन प्रसङ्गमा काटियो भन्दाखेरि अब लड्न नसकेको ठाउँमा छलछाम हुन्छ। किर्तिपुरको मोर्चामा नेवारहरूले त्यो सङ्गठित शक्तिमा यस्तो बल हुन्छ भन्ने थाहा पाउन सकेन। काठमाडौँ, भक्तपुर, पाटन र चाहिँ किर्तिपुर संयुक्त सेना, चार ठाउँको सेना वरिपरि पर्खालले घेरिएको थियो। पृथ्वीनारायण शाहलाई आक्रमण गर्न हाम्य हाम्य भयो। माथिबाट आएको एउटा तीर लागेर पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो।
कालु पाँडे मारिए।
एउटा अङ्ग्रेज पादरीले उसको आँखाको उपचार गरेको छ। कालु पाँडे त्यहीँ मारियो। पृथ्वीनारायण शाह धन्न मारिएको।